आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङका छवटै क्षेत्रमा चुनावी सरगर्मी बढेको छ। मनोनयनपछि 118 उम्मेद्वार मैदानमा रहेका छन्। क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट खड्ग फागो र नेकपा एमालेका घनश्याम खतिवड़ालाई मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएको छ। मोरङ 1 मा विभिन्न दल र स्वतन्त्र गरेर 18 जना उम्मेद्वार रहेका छन्। क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजाल र एमालेका दिलीप बगडिया आम्ने सामने छन्। सो क्षेत्रमा 17 जना उम्मेद्वार मैदानमा रहेका छन्। क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका डाक्टर सुनिल शर्मा, नेकपा एमालेका इरान राई र रासोपाका गणेश कार्की रहेका छन्। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि 21 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 4 मा नेकपाका अमनलाल मोदीलाई काङ्ग्रेसका गुरुराज घिमिरे र नेकपा एमालेका जीवन घिमिरेले चुनौती दिइरहेका छन्। मोरङ 4 मा 20 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 5 मा अघिल्लो पटक स्वतन्त्र जितेका योगेन्द्र मण्डल यसपटक आफ्नै दलबाट मैदानमा रहेका छन्। सो क्षेत्रमा नेकपा एमालेका मनोज अग्रवाल, काङ्ग्रेसका फुलकुमार लालवानी, नेकपाका शिवकुमार मण्डल र रासोपाबाट आशा झासहित 22 जनाको उम्मेदवारी परेको छ। मोरङको निर्वाचन क्षेत्र नम्बर 6 मा नेपाली काङ्ग्रेसबाट डाक्टर शेखर कोइराला, एमालेबाट विनोद ढकाल, रासोपाकी रुबिना आचार्य र नेकपाका उपेन्द्र रायबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। क्षेत्र नम्बर 6 मा 20 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा झापाको क्षेत्र नम्बर 5 मा चुनावी माहौल तातेको छ। सातौं पटक चुनावी अग्नि परीक्षामा होमिएका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसपटक काठमाडौँका मेयरबाट राष्ट्रिय राजनीतिमा उत्रिएका रासोपाका नेता बालेन शाहले कडा चुनौती दिएका छन्। उम्मेदवारी दर्तापछि दुवै नेता सक्रिय प्रचारमा रहेका छन्। दमकलाई चुनावी आधार बनाएका बालेनको पक्षमा युवादेखि वृद्धसम्मको भिड देखिएको छ भने एमाले र काङ्ग्रेसका केही स्थानीय नेता पनि बालेनतिर खुलेका छन्। ओलीले पनि आफ्नै गढमा कार्यकर्ता भेटघाट तीव्र पारेका छन्। यो निर्वाचनलाई ओलीको राजनीतिक विरासत र भिडन्तको रूपमा हेरिएको छ। झापा 5 मा 24 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 4 मा नेपालकै एकमात्र तेस्रो लिङ्गी उम्मेद्वार नुमा लिम्बू चुनावी मैदानमा उत्रिएकी छिन्। लिम्बूले आगामी निर्वाचनका लागि समावेशी समाजवादी पार्टीबाट प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराएकी हुन्। लामो समयदेखि सीमान्तकृत समुदायको अधिकार र पहिचानका लागि सङ्घर्ष गर्दै आएकी उनले आफ्नो उम्मेद्वारलाई अस्तित्व र न्यायको लडाईँका रूपमा व्याख्या गरेकी छिन्। संविधान सभामा सुनिल बाबु पन्तपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यकको प्रतिनिधित्व संसदमा भएको छैन। सो रिक्तता चिर्ने उद्देश्य आफ्नो रहेको लिम्बूले बताएकी छिन्। उनले स्थापित राजनीतिक नेतृत्वसँग समर्थन र सहयोगको अपिल पनि गरेकी छिन्।